नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सान्दर्भिक विषयवस्तुमा कुराकानी गर्नका लागि आज पनि हामी उपस्थित भइसकेका छौँ। खास गरी पोखराको ड्याम साइड स्थित होटल वज्र इनमा भदौको 15 गतेदेखि 21 गतेसम्म श्रीमद्भागवत महोत्सव ज्ञान महायज्ञ हुँदैछ र यो महायज्ञ कस्तो खालको हो, सम्पूर्ण पितृहरूको उद्धारका लागि भनेर भनिएको छ, कसरी यो सम्भव छ अनि पछिल्लो समय धर्म, संस्कृति, धार्मिक आस्था अनि नेपालको बदलिँदो परिस्थितिसँग धर्मलाई जोडेर हामी आज कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ श्रीमद्भागवत शास्त्रका आधिकारिक विश्वविख्यात प्रवक्ता आचार्य श्री शीतल कृष्ण जी महाराज। स्वागत छ यहाँलाई।
धन्यवाद, आभार।
आराम होइसिन्छ?
ठिक छ नि हजुर?
म ठिक छु, त्यसकारण यहाँ छु।
म पनि भनौँ त्यस्तै
यो कार्यक्रमको तयारीको विषयमा कुराकानी गरौँ न गुरुजी।
हुन्छ। श्रीमद्भागवत आनन्द महारस महोत्सवको आयोजना यी 15 गतेदेखि पर्सिबाट 21 गतेसम्म यहाँ तयारी चल्दैछ, लगभग लगभग पूर्णतातिर गइरहेको छ। यो एउटा विशुद्ध ज्ञान महायज्ञ हो। यसमा कुनै पनि प्रकारको आर्थिक या अरू कुनै पनि कार्यक्रम हुने छैनन्, आर्थिक लेनदेनको कार्यक्रम हुने छैन। यहाँ केवल 3 घन्टा बिहान लगभग 6-7 बजेदेखि पूजा प्रारम्भ हुन्छ, श्रीमद्भागवत पाठ पारायण हुन्छ, अरू वैदिक यज्ञहरू हुन्छन्। र दिउँसो 1 बजेबाट 4 बजेसम्म एकदम तय गरेको समयमा 3 घन्टा सत्सङ्ग हुन्छ, ज्ञानका चर्चाहरू हुन्छन्।
पोखरा आसपासमा विभिन्न खालका महायज्ञहरू हुन्छन्, गुरुलाई जानकारी होला। विभिन्न सामाजिक सङ्घ संस्थाले विशेष गरेर पछिल्लो समय केही भौतिक पूर्वाधार निर्माणका निमित्त यस्ता महायज्ञहरू आयोजना भइरहेका हुन्छन्। आम दर्शक महानुभावहरूले धेरै ठाउँमा गएर त्यस्ता पूर्वाधार निर्माणका निमित्त धर्म पनि कमाउँ, पुण्य पनि कमाउँ अनि यो पूर्वाधार निर्माण होस् र विकास पनि होस् भन्ने चाहनुहुन्छ र सहयोग गर्दै पनि आइरहनु भएको छ। यसपालिको यो कार्यक्रम अलिकति फरक अनुभूति भइरहेको छ हैन? यसको विषयमा भनिदिनुहोस् न अलिकति। यो एउटा होटलमा कार्यक्रम हुँदैछ, यसभन्दा अगाडि कुनै चौरमा अलिकति भनौँ न फराकिलो ठाउँमा यो कार्यक्रमहरू हुन्थ्यो, अहिले होटलमा हुँदैछ।
यो कथा विशुद्ध भक्तिरसका पिपासुहरूका लागि हो। त्यो भौतिक पूर्वाधारका लागि ती कार्यक्रमहरूको पनि समाजमा आवश्यकता छ भने सँगसँगै यी भक्तिरसमा डुबेका भक्तहरूको लागि जो केवल कृष्ण रसमा डुबेर जीवनको आनन्द लिन चाहन्छन्, यसलाई बौद्धिक क्षमताको जरुरत छ। ती दुवैको सम्मिश्रण गरेर शुद्ध कथा सुन्ने अवसर कमै भक्तहरूले पाएका हुन्छन्। द्रव्यको लागि या भौतिक पूर्वाधारको लागि गरिएको आयोजनामा सम्पूर्ण कथावाचन हुन पनि सक्दैन र सम्पूर्ण प्रकारका हामीसँग भएका कुराहरू हामीले सेयर गर्न पनि भ्याउँदैनौँ, किनभने नाना अतिथि सम्मान, अतिथिहरूको वक्तव्य आदि आदि बिचमा अनेक प्रकारका कार्यक्रमहरू, सम्मान कार्यक्रमहरूले गर्दाखेरि कथा भन्ने समय बहुत कम हुन्छ, नाको बराबर हुन्छ। त्यसले गर्दा जसले सुन्न चाहन्छ उसले पनि सुन्न पाउँदैन। जसलाई ठिक छ त्यसमा आनन्द छ, त्यो त बहुत राम्रो कुरा हो, तर जसले वास्तवमा कृष्ण रसको आनन्द लिन चाहन्छ उसको लागि यो कार्यक्रम हो। जो आओस्
यसमा अब सम्मान, प्रवचन या भनौँ यहाँले भनेको अतिथिहरूको जुन खालको वक्तव्य छ त्यो हुँदैन, विशुद्ध कथा मात्रै सुन्न पाइन्छ यहाँ चाहिँ।
एकदमै 1 बजेदेखि 4 बजेको भित्रमा यहाँ केवल कथा प्रवचन हुन्छ, जो हाम्रो शास्त्रीय पूर्वीय दर्शनलाई जोडेर श्रीमद् भागवतको कथा र अहिलेको युगसँग जोडेर वैज्ञानिक तुलना गर्दै त्यसको आवश्यकता कस्तो छ भन्ने विभिन्न सन्दर्भमा हामीहरू बसेर चर्चा गर्नेछौँ। बिचमा जति विशिष्ट अतिथि आए पनि उहाँहरूलाई एकदमै शान्त रहेर हामीहरू मौनमा रहेर नै स्वागत गर्नेछौँ। आयोजकले गर्नुहुन्छ मौनताका साथ हात जोडेर र उहाँहरूलाई बस्ने आसन गर्नुहुन्छ। बिचमा स्टेजमा जाने या सम्मान अतिथि कुनै पनि कार्यक्रम यहाँ हुँदैन।
आम दर्शक जसले हेरिरहनु भएको छ होटलमा कार्यक्रम हुँदै रहेछ, गुरुजीको बारेमा हामीले टेलिभिजन या अनलाइनहरूमा हेरेका थियौँ, बुझेका थियौँ, गुरुको मुखारबिन्दुबाट प्रवचन सुन्ने चाहिँ इच्छा थियो, तर होटलमा कार्यक्रम यो पारिवारिक कार्यक्रम हो या केही विशेष व्यक्तिहरूका निमित्त हो कि भन्ने खालको क्युरिसिटी या भनौँ त्यो उत्सुकता हुनसक्छ। गुरुले यसबारेमा भनिदिनुहोस्। खास गरी यो कार्यक्रम केही विशेष व्यक्तिका निमित्त हो या जो व्यक्ति पनि आएर यसको कथा श्रवण गर्न सक्छन्?
श्रीमद्भागवत भनेपछि भगवानको कथा।
संसारका सबै व्यक्तिहरू भगवानका सन्तति हौँ। यो कथा सबैका लागि हो, यहाँहरू पाल्नुहोला। म हात जोडेर यहाँहरू सबैलाई निमन्त्रणा दिन्छु। यो कथामा जुन आर्थिक चाँजोमाँजो छ, आर्थिक खर्चको लगानी एउटा परिवारले गर्दैछ, तिवारी परिवारले, आमा नीलकुमारी तिवारी हुनुहुन्छ, उहाँका सन्ततिहरू र उहाँले विशेष गरेर यो कार्यक्रमको व्यवस्था मिलाउनु भएको छ। सबैसँग माग्दा फेरि त्यही सम्मानको कार्यक्रम, त्यही फेरि अतिथिहरूको आगमन त्यही फेरि हुन्छ भनेर खर्चको जिम्मेदारी उहाँहरूले दिनुभएको छ। तर कथा यहाँहरू सबैका लागि हो, यहाँहरू सबैलाई निमन्त्रणा छ। कुनै विशेष प्रकारको व्यक्ति या कुनै विशिष्ट व्यक्तिहरूको लागि होइन, यहाँ सबै बराबर।
म अलिकति फरक तरिकाले विश्लेषणसँग जोडिने अनुमति चाहन्छु। इतिहास जित्नेहरूको हुन्छ भनेर भनिन्छ होइन? भागवतको मूल सार तत्त्व एउटै होला, तर व्याख्या गर्नेहरूले फरक तरिकाले गरिदिनाले हाम्रो धर्ममाथि पनि प्रहार भएको हो भन्ने खालको विश्लेषणहरू तपाईँहरू जस्तै जो भागवत भन्नुहुन्छ उहाँहरूले पनि कहिलेकाहीँ त्यस्ता कुराहरूको वक्तव्य दिनुहुन्छ। सार रूपमा भागवतले भन्छ चाहिँ के, र अहिलेको परिवेशमा भागवत महापुराणहरूप्रति तपाईँको विश्लेषण चाहिँ या तपाईँको टिप्पणी चाहिँ के छ?
भागवत भगवान कृष्णको प्रत्यक्ष मूर्ति हो, एउटै शब्दमा भन्दाखेरि। भागवतको रचना वेदव्यासजीले गर्नुभयो। उहाँहरूसँग शब्द पुँजी थियो, भगवान कृष्णको श्री विग्रह बनाउनु भयो ती शब्द पुँजीबाट। र आजको युगमा भागवतको आवश्यकता किन छ भने भागवतले जीवन जिउन सिकाउँछ। आर्ट अफ लिभिङ छ भागवतमा। यति बेला हामीहरू जिउन जानेका छैनौँ, हामी जीवन काटिरहेका छौँ। त्यो जीवन काटिरहेको जीवनलाई जो तनावग्रस्त छ, जो फ्रस्ट्रेसनले भरिएको छ, जो पीडाले भरिएको छ, जो रिसले भरिएको छ, ती सबैबाट मुक्त गराएर आनन्दित जीवन जसले बनाउँछ, जसले जीवन जिउन सिकाउँछ। एउटै शब्दमा भन्दा भागवत भगवानको कथा सँगसँगै जीवन जिउन सिकाउने ग्रन्थ हो। यो आर्ट अफ लिभिङ हो।
त्यो जीवन जिउन सिकाउने जुन खालको ग्रन्थ छ त्यो ग्रन्थमा जसरी संविधानमा मूलभूत कुराहरू लेखिन्छन् र त्यसलाई व्याख्या कानुनले समयानुकूल गरिरहन्छ भनेर भनिन्छ, त्यसै गरी ग्रन्थमा केही मूलभूत कुराहरू छन् र वर्णन गर्ने व्यक्तिले गर्ने जुन खालको शैली छ त्यसले पनि बुझ्ने मानिसहरूका लागि फरक खालको भावनाको विकास हुने, या अघिल्लो पटक यस्तो सुनिएको थियो त्यो कुरा कहाँ छुट्यो या त्यो कुरा आएन, त्यो खालको श्रोताहरूबाट या बुझ्ने सुन्ने व्यक्तिहरूबाट त्यो सुन्न सकिन्छ। किन खास यो व्यक्ति अनुसार फरक किन हुन्छ? किनकि धर्मले भन्ने कुरा त मलाई लाग्छ एउटै हुनुपर्छ।
धर्मले भन्ने कुरा एउटै हुन्छ, ग्रन्थ पनि त्यही हो, तर विवेचना गर्ने, त्यसलाई व्याख्यान गर्ने प्रत्येकको आफ्नो शैली हुन्छ, आफ्नो ज्ञानको आधार हुन्छ, उसको पृष्ठभूमि हुन्छ। त्यो नराम्रो चाहिँ होइन, किनभने भागवत एउटा ग्रन्थरत्न हो। हामीहरूले डेफिनेसन दिने कुरामा एउटा सानो कुराको धेरै डेफिनेसन दिन सक्छौँ आफ्नो शैलीबाट, आफ्ना अगाडिका श्रोताले बुझ्ने गरी। मेरो श्रोता कस्तो छ अगाडि सुन्ने, उसको मन मस्तिष्कमा यी शब्दहरूलाई मैले के भनेर भित्रसम्म लैजान सक्छु, त्यो श्रोताको त्यति बेलाको खाँचो रहन्छ र उसको जिम्मेदारी पनि रहन्छ। अगाडि बसेका श्रोताहरूलाई हेरेर पनि कथाको त्यही वस्तुलाई बुझाउने तरिका फरक हुन्छ, त्यो आवश्यक पनि छ।
अहिलेको पृष्ठभूमि तपाईँले, हुन त तपाईँ आफै पनि विभिन्न ठाउँमा यसरी प्रवचन दिँदै जानुहुन्छ, मलाई लाग्छ एउटै काम गर्नेहरू विरोधाभासपूर्ण अभिव्यक्ति दिन कमै चाहन्छन्, त्यो कुरा म जानकार छु। तर पनि अहिलेको परिवेश, अहिलेको स्थिति अनि यो ग्रन्थका कुरा र प्रचार गर्ने शैलीलाई तपाईँ के भन्नुहुन्छ?
अब हजुरले भन्नुभयो एउटै काम गर्ने भनेर, त्यस्तो हुँदैन, किनभने कोही व्यक्ति गलत छ भने ऊ गलत छ। हामी त्यो गलत र सही के हो भनेर संसारलाई सिकाउँदै हिँडेका व्यक्तिहरूले गलतलाई गलत होइन चाहिँ हामी भन्दैनौँ। यसले गल्ती गर्छ या कोही गल्ती गर्छ भने त्यो गल्ती हो, सुधार्नुपर्छ। हामी त्यसको लागि चाहिँ म पैरवी गर्दिनँ उताबाट कि यो ठिक हो भनेर। तर केही कुराहरूमा अलिकति विकृति आएको छ भने धेरै विकास पनि भएको छ, समाजमा केही बदलाव पनि आएको छ र सबैले गल्ती गर्छन् भन्न पनि सकिँदैन। केही जनहरूले केही कुरामा केही गल्ती गरे होलान्, उनीहरूले सुधार्छन् त्यो कुरा, त्यसमा मैले के कमेन्ट गर्न सक्छु र?
तपाईँ मलाई जानकार भएसम्म नवलपरासीमा जन्मिनुभयो या नवलपरासीको स्थायी बासिन्दा हुनुहुन्छ। आज पोखरामा यहाँ चाहिँ मैले जानकारी पाएसम्म या भनौँ मैले थाहा पाएसम्म पहिलो पटक यहाँ चाहिँ पोखरामा हुनुहुन्छ। योभन्दा अगाडि कहाँ थियो, कसरी कार्यक्रम सम्पन्न भएको थियो र यस पटक चाहिँ त्यतिखेर सुनेका दर्शकहरू या त्यतिखेर देखेका श्रोताहरूका लागि हुनसक्छ पुरानो या फलानु ठाउँ मैले सुनेको थिएँ गुरुको, अहिले पोखराका लागि नयाँहरूका लागि जानकारी गराइदिनुहोस्। यसभन्दा अगाडि गुरुको कहाँ भएको थियो प्रवचन या पोखरामा भएको थियो भने कहाँ भएको थियो?
मेरो जन्मस्थान नवलपरासी हो। म प्रारम्भिक शिक्षा त्यहाँबाट गरेर म भारत गएँ। त्यसपछि मेरो शिक्षा नयाँ दिल्ली, त्यसपछि वृन्दावन हुँदै मैले सम्पूर्णानन्द विश्वविद्यालयबाट आचार्य स्तरसम्मको पढाइ गरेँ। अहिले पिएचडीको तयारीमा छु म। मेरो स्थायी बसोबास भने भारतको श्रीधाम वृन्दावनमा छ, म त्यहीँ नै बस्छु। र नेपालका सन्दर्भमा भन्दाखेरि म पछिल्लो कार्यक्रम मेरो भरतपुरमा म आएको थिएँ भने, र देश विदेशका कुरा गर्ने भने केही समय अगाडि यहाँहरू थाहा छ मेरो श्रोताहरू फेसबुक युट्युबमा हेर्ने श्रोताहरूलाई दुबई, त्यसपछि भन्दा अस्ट्रेलिया थिएँ म, भारतको लखनऊमा थियो त्यसपछि कार्यक्रम, र यसपछि म भारतको नयाँ दिल्लीमा कार्यक्रम छ, म त्यहाँ जान्छु। मेरो जोगीको जीवन दौडिरहन्छ।
पोखरामा चाहिँ यहाँ
पोखरामा कार्यक्रमकै सिलसिलामा चाहिँ म पहिलोपटक आएको हुँ। संयोग बनेन, त्यसको एउटा कारण म नेपाल कम बस्ने भएर पनि होला। म वर्षमा 4-5 वटा कार्यक्रम लिएर आउँछु नेपाल, यस्तै खालका छुट्टै खालका, जसले छुट्टै आनन्द दिन्छन् व्यक्तिहरूलाई। रसमा डुबाउने प्रयास गर्छु, कृष्ण रसमा सम्झाउने बुझाउने प्रयास गर्छु, कृष्ण के हो, राधा के हो, जीवन कसरी जिउने, हाम्रो आध्यात्म के हो, प्रेम मार्ग के हो, यो मार्गको बारेमा अलिकति चर्चा गर्ने मेरो प्रयास रहन्छ।
आनन्द र महारस भनिन्छ नि होइन, आनन्द र महारस यसको अर्थ त्यो सुन्न आउनेले अनुभूत गर्न सक्छ? जुन खालको शब्दले दिने अर्थ छ त्यो सुन्न आउनेले त्यो खालको सन्तुष्ट लिन सक्छ, सन्तुष्टि हुन सक्छ?
अब हजुरलाई बुझ्न मन लाग्यो, लाटोलाई एकदम मिठो मिठाई दियो भने उसले एक्सप्लेन गर्न सक्दैन, कसरी भन्ने भन्न सक्छ? कोही बोल्न नसक्नेलाई हजुरले एकदमै स्वादिष्ट परिकार दिनुहोस्, उसले खान्छ तर एक्सप्लेन गर्न सक्दैन त कति मिठो।
तर उसको मुहार र उसको चेहराबाट हामी
म भन्दैछु, म त्यो कुरा गर्दैछु, यो कुरा अरूलाई सोधेर हुँदैन। एक दिन समय निकालेर हजुर आफै आउनुहोस्, बस्नुहोस् 2 घन्टा, थाहा हुन्छ आफैलाई। हजुर स्वयं आउनुहोस् एक दिन।
देश विदेशमा गरेका कार्यक्रमको अनुभवबाट त तपाईँ प्रतिबद्ध हुनुहुन्छ, आफू विश्वस्त चाहिँ हुनुहुन्छ।
म आफूमा होइन, म मेरो भगवानमा विश्वस्त छु। कृष्ण कथा हो, मेरो कथा होइन। मैले साधुबाट सुनेर ल्याएको, सन्तहरूको मुखारबिन्दबाट पाएको ज्ञान हो। मेरो क्रिएटिभिटी केही छैन यसमा। सबै सन्तहरूको यो दासलाई दिएको प्रसाद हो, कृष्ण कथा हो। कृष्ण भनिन्छ कर्षण गर्नेलाई, आकर्षण गर्नेलाई। कर्षयति इति कृष्ण संस्कृतले भन्छ। जसले आफूतिर आकर्षित गर्छ त्यो कृष्ण हो। यो कथा कृष्णको हो, कृष्णको कथा साधुको प्रसाद। यसमा मेरो केही हात छैन, तर म विश्वस्त छु भगवानको कथामा त्यो आनन्द छ, त्यो रस छ। एक दिन हजुर आएर ट्राई गर्नु, थाहा भइहाल्छ नि।
गुरुले एउटा प्रवचनमा भन्नुभएको रहेछ, मैले कुराकानी गर्नु पर्यो भने पछाडि सुनेको थिएँ, भगवान यहीँ छन्, भगवान यही पृथ्वीमा छन् भनेर भन्नुभएको रहेछ। हामी पोखराको सन्दर्भमा, पोखराको कार्यक्रमको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। पोखरामा आजैको दिन पनि एउटा खालको आन्दोलन भइरहेको छ बालिकाको हत्या भएको विषयमा। नेपालमा यहाँलाई थाहा छ विभिन्न खालका आन्दोलनहरू भइरहेका छन्। के साँच्चै भगवान यहाँ छन् र भगवानको रूप त्यो हो र भगवानले दिने या भगवान यहाँ भएको भए यस्तो हुन्थ्यो र अहिले धेरै मानिसहरूको मनमा खेलिरहेको कुरा यही हो जस्तो मलाई लाग्छ। गुरुले त्यतिखेर भनेको त्यो कुरा र अहिले मलाई सन्दर्भ जोड्न मन लाग्यो कि साँच्चै भगवान पृथ्वीमा छन् र?
हुनुहुन्छ भगवान पृथ्वीमा हुनुहुन्छ, प्रत्येक व्यक्तिमा, प्रत्येक कणकणमा हुनुहुन्छ। तर प्रत्येक व्यक्तिको शरीरको भित्र दुईवटा शक्ति हुन्छ, दुई प्रकारका। हुन त शास्त्रले तीन प्रकारका भन्छ, तर एकदमै प्र्याक्टिकलमा देखिएको शक्ति तीन प्रकारको हुन्छ, तर दुई प्रकारको हुन्छ। म वैज्ञानिक रूपले यसलाई हजुरलाई परिभाषण गर्ने प्रयास गर्छु। एउटा आसुरी शक्ति हुन्छ, एउटा दैवीय शक्ति हुन्छ। प्रत्येक व्यक्तिभित्र हुन्छ। कति बेला त एउटै व्यक्तिभित्र पनि दुईटै शक्ति नाचिरहेका हुन्छन्। हामीभित्र पनि त्यो अवस्था आउँछ। कति बेला हामी स्वयं प्रफुल्लित भएर नाचिरहेका हुन्छौँ, आनन्द लिइरहेका हुन्छौँ भने तत्क्षण कहीँ रिसले एकदम आगो भइरहेका हुन्छौँ। त्यो दुईटै शक्तिको समायोजन हो। र व्यक्तिले कस्तो जीवनशैली बाँचेको छ, कतिको आध्यात्ममा इन्ट्रेस्ट लिन्छ, कतिको धार्मिक छ त्यो व्यक्ति, त्यसबाट थाहा हुन्छ उसको भित्र दैवीय शक्ति छ या आसुरी शक्ति छ।
यो मनुष्य जीवन भनेको कर्म गर्ने ठाउँ हो। मान्छेलाई भगवानले बुद्धि दिनुभएको छ। म त भन्ने गर्छु यो मनुष्य जीवन भनेको फाइनल एक्जाम जस्तो हो। कुनै विद्यार्थीको अन्तिम परीक्षा, हामीले 84 लाख जुनीहरूको योनीहरूको कुरा गर्छौँ हामीहरूले, त्यसमा यो मानव जीवन भनेको फाइनल एक्जाम हो। यसलाई हजुरले आफ्नो शैलीले जिउनुपर्छ, परमेश्वरमा विश्वास गरेर, आस्था राखेर, धार्मिक बनेर। यी जति पनि कुकृतिहरू हुँदैछन् यसमा कहीँ न कहीँ हाम्रो क्षेत्रमा अधर्मीहरू बढेर हुँदैछ। धर्मले कसैको पनि कुभलो गर्न सिकाउँदैन, धर्मले कसैको पनि अहित गर्न सिकाउँदैन। तर आजको दिनमा प्रत्येक माता पिताले आफ्ना बालबालिकाहरूलाई धर्मदेखि पर राखेर, यो हामी सबैको गल्ती हो, हाम्रो परिवारको, हाम्रो समाजको हो।
धर्म कर्म गर्ने त बुढेसकालमा हो भनेर बाबा आमाले।
म त्यही भन्दैछु, म त्यही सिकाउँदैछु हजुरलाई। व्यक्तिको पढ्ने समय चाहिँ बाल्य अवस्थामा, सिक्ने समय चाहिँ बाल्य अवस्थामा, अनि धर्म सिक्ने बुढेसकालमा, बाल्य अवस्थामा अधर्म सिकाएपछि के हुन्छ? यही हुन्छ। जति बेला उसलाई धर्मको ज्ञानको जरुरी छ, नैतिक शिक्षाको जरुरी छ, अब त मुलुकले देशबाट बाहिरी दियो नैतिक शिक्षा, किताबलाई निकालेर फ्याँकिसक्यो बाहिर। यो संस्कार अनि शिक्षा भनेको एउटा सिक्काको दुईटा पाटा जस्तै हो। तर आजका मातापिता, आदरणीय दर्शकहरू, दुःख नमान्नुहोला हजुरहरूले, तर हाम्रो बुद्धि भनेको बस छोरालाई कसरी पैसा कमाउनुपर्छ त्यो सिकाउँछौँ। म यहाँहरूलाई निवेदन गर्छु, मेरो हजुरबुवाले कमाएको सम्पत्तिले मेरो पिताजीलाई पुगेन, पिताजीले कमाएकोले मलाई पुग्दैन, मैले कमाएको सम्पत्तिले मेरो सन्ततिलाई पुग्दैन, तर मेरो हजुरबुवाले कमाएको संस्कारले बुवालाई पुग्यो, त्यही संस्कार ममा आयो र म प्रयास गर्नेछु त्यही संस्कार मेरो सन्ततिलाई दिउँ। त्यसैले सन्ततिलाई पैसा होइन, संस्कार कमाउन अगाडि बढ्नुपर्छ।
गुरुजी, हामी जुन अवस्थामा छौँ अब फर्केर हामी त्यो संस्कार, त्यो संस्कृति, त्यो धर्म फेरि त्यो अवस्थामा पुग्न सकिन्छ या हामी धेरै टाढा पुगिसक्यौँ?
तर हाम्रो कमी भनेको किन सकिँदैन? यो सत्सङ्ग कार्यक्रम त्यसैका लागि हो, हाम्रो कार्यक्रमै त्यसैका लागि हो। हामीले म बुझाउने प्रयास गर्छु, जब बालकको बुद्धि काँचो हुन्छ, सानो बिरुवा जस्तो हुन्छ, त्यति बेला धर्मले के भन्छ? धर्मले कसैको अहित गर्न भन्दैन, कुभलो गर्न भन्दैन, स्त्रीलाई त देवी मान्न भन्छ। त्यो कुरा धर्मले सिकाउँछ। ती कुरा बालकको बुद्धिमा भरिदियो भने जीवन पर्यन्त बालकले त्यो कुरालाई मान्छ। तर हामीहरूले हाम्रो संस्कार यति बिगारेका छौँ, सानो छन्दरी युवा रहन्जेल बाबु लाइनलाई धर्म नगर, धार्मिक पुस्तक नपढ, कथा नसुन। कथा एक्चुअली युवाहरूको लागि हो, वृद्धहरूको लागि होइन। अब कथाले सुनाएको ज्ञानले वृद्धहरूले के गर्ने? वृद्धहरूको लागि कृष्ण रस र युवाहरूको लागि भक्ति रस, यो दुइटैको समन्वय हो श्रीमद्भागवत। यही हुन्छ यहाँ होटल ब्रज इनमा 7 दिनसम्म, बिचमा कुनै चर्चा हुँदैन अरू। 3 घन्टा हामीले कुनै व्यवधान नगरिकन कृष्णको भक्ति रस र जीवनमा उपयोगी हुने ज्ञान रसलाई बुझाउँछौँ। म सानो कुरा निवेदन गर्दै थिएँ, जबसम्म एउटा बिरुवा रहन्छ वृक्ष बन्ने क्रममा, त्यो सानो बिरुवालाई हजुरले पूर्वतिर मोड्न मन लाग्यो, नुगाउन मन लाग्यो भने एउटा किलो गाडेर त्यो बिरुवालाई त्यहाँ बाँधिदिनु भयो भने त्यो आफै पूर्वतिर जान्छ। बाउन्ड्री लगाइदिनु भयो भने हजुरले एउटा पश्चिमतिर लगाउन त्यही नियम लागू गरे हुन्छ। तर त्यही बिरुवा रुख भइसकेपछिमा मोड्छु भन्दा ऊ भाँचिन्छ तर मोडिँदैन, मोड्छ मोड्दैन। त्यस्तै चाहिँ आजका युवाहरू पनि जबसम्म किशोर अवस्थाका हुन्छन् तबसम्म धर्ममा लगाएर शास्त्रीय वैदिक मर्यादालाई सिकाएर उनीहरूलाई सत्मार्गमा लगाउने साट्यो त्यो उमेरभरि तिमीहरू कथा नसुन, मन्दिर नजाऊ, धर्म काम नलगाऊ भनेर यही समाजले ती युवाहरूलाई बिगारेर आज मुलुकमा यस्तो नराम्रो कामहरू हुँदैछ। त्यसैले ती सबै युवाहरूलाई मैले आह्वान गर्छु, एक पटक 5 मिनटलाई भए पनि हाम्रो कार्यक्रमलाई यहाँहरूले जोइन गर्नुहोस्, यहाँ आउनुहोस्। पक्कै पनि यहाँहरूका जीवनलाई उपयोगी हुने केही सूत्रहरू यहाँबाट पक्कै मिल्नेछन् र यसै गरी समाजको रूपान्तरण हुन्छ, अरू कुनै उपाय छैन।
हस्, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद गुरुजी।
ठिक छ, म धन्यवाद यहाँहरूलाई, फेवा टेलिभिजनलाई। म यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु।
हवस् त दर्शक महानुभाव, कुराकानी एकैछिन गरिरहँ जस्तो लागिरहेको थियो भित्रैबाट, मनभित्रैबाट, किनकि हामीसँग यस्तो चिज छ जुन पुर्खाले बनाइदिए। गुरुले सुरुमै भन्नुभयो, भागवत वेदव्यासले रचना गर्नुभयो। जीवनभरि हुन त सिकाई जन्मेदेखि नमरिन्जेलसम्म रहिरहन्छ, तर जीवनभरि यस्तै कुरा सिकिरहँ र सुनिरहँ जस्तो तपाईँलाई लागेन र? मलाई त लाग्यो। हो, 7 दिन जुन खालको कार्यक्रम वज्रयानमा हुँदैछ, यो कार्यक्रमले कम्तीमा पनि सकारात्मक सोच र जुन खालको पितृ उद्धारका लागि भनेर आयोजना गरिएको छ, यो कार्यक्रमको सार्थकता रहोस् र सफल होस्। म शुभकामना व्यक्त गर्दछु। कार्यक्रममा सहभागी भइदिनु भयो श्रीमद्भागवत शास्त्रका आधिकारिक विश्वविख्यात प्रवक्ता आचार्य शीतल कृष्णजी महाराजज्यूलाई आभार प्रकट गर्दै व्यवसायबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।